दिएको यो सामान चाहिँ हामी सही सदुपयोग, जे चिजको लागि प्रयोगको लागि यो हजुरहरूले उपलब्ध गराउनु भएको छ त्यहीमा प्रयोग भएर यो तुरुन्तै हामी चाहिँ यो गमला राखेर हामी चाहिँ यो welcome स्वागत गेटमै यसको चाहिँ भोलिबाटै हजुरहरूले देखिने गरी नै हामी यसलाई प्रयोगमा लिएर आउँछौँ।
हजुर। नमस्कार, शुभ दिन। विशेष गरी आज यहाँ आइरहँदाखेरि मलाई पनि एउटा हर्ष उत्साह भइरहेको छ र विशेष त आज प्रजातन्त्र दिवस। समग्र हाम्रा दर्शक श्रोताहरूलाई मेरो तर्फबाट प्रजातन्त्र दिवसको पावन अवसरमा धेरै धेरै शुभकामना। म सबिन गौतम। र अर्को कुरा के भन्दाखेरि प्रजातन्त्र दिवस आइरहँदा र लागिरहँदा हामी जतिको युवाले केही गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ, त्यो पक्कै पनि तपाईँहरूलाई थाहा छ। र केही सिकौँ केही सिकाउँ भन्ने हेतुका साथ अहिले हामी यो जुन धर्मस्थली जितपुर फेदीमा रहेको यो प्रहरी चौकीबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेका छौँ। देखिरहनु भएको छ अहिले हाम्रो सामु अर्जुन सर हुनुहुन्छ। र विशेष त आज म यो यहाँ आइरहँदाखेरि यो वृक्षारोपणको लागि र यसमा यो फुलहरू रोप्नको लागि भनेर यो एउटा मैले चाहिँ हाम्रो तिन चारवटा संस्था छन्, जस्तै अल इन वान नेटवर्कद्वारा सञ्चालित खबर न्युज.कम, तार्केश्वर भ्रष्टाचार विरुद्धको आवाज, साथै हाम्रो न्युज 24 ग्यालेक्सीबाट चाहिँ हामीले यो सहयोग गर्न आइरहेका छौँ। यो सहयोग अहिले हामी अर्जुन सरलाई हस्तान्तरण गर्नेछौँ। ल, हामीले ठुलो सहयोग त गर्न सकेनौँ, हेर्दाखेरि सानो देखे पनि यसले विशेष गरी यो धेरै कुराहरू जोडिएको छ।
अनि धन्यवाद यो।
जस्तै यहाँ एउटा फोहोर राख्ने डस्टबिन पनि छ, हरेक ठाउँमा अव्यवस्थित तरिकाले युज गरेको छ। तर म चाहन्छु हामीबाट आएका सामग्रीहरू व्यवस्थित तरिकाले प्रयोग होस् र हामी यहाँ आइरहँदा पनि हामीले गरेको यो सहयोगको काममा चाहिँ ओहो ल है राम्रोसँग सदुपयोग भएको रहेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद। हाम्रो अर्जुन सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल धेरै धन्यवाद सबिन सर।
यो विशेष गरी
यो हजुरहरूले दिएको यो सामान चाहिँ हामी सही सदुपयोग, जे चिजको लागि प्रयोगको लागि यो हजुरहरूले उपलब्ध गराउनु भएको छ त्यहीमा प्रयोग भएर यो तुरुन्तै हामी चाहिँ यो गमला राखेर हामी चाहिँ यो welcome स्वागत गेटमै यसको चाहिँ भोलिबाटै हजुरहरूले देखिने गरी नै हामी यसलाई प्रयोगमा लिएर आउँछौँ।
हजुर,
हस् त, धन्यवाद।
अवश्य पनि यो हाम्रो एउटा चाहना, विशेष गरी भन्नुपर्दा यो चाहना नै हो, युवा नेतृत्व पनि हो। विशेष त के हो भनेदेखि हामी यहाँ आइरहँदाखेरि धर्मस्थली जितपुर फेदीमा रहेको चौकीमा आइरहँदाखेरि यो एउटा नेतृत्व हामीले देख्न पायौँ भनेदेखि पक्कै पनि यहाँ फरक फरक खालका चाहिँ एउटा अनुभूतिहरू र युवा जागरण, जस्तै युवाले गर्नुपर्ने के थियो त, हो हिजो गरे गरेनन् त्यो आफ्नो ठाउँमा छ, अबका युवाहरूले यति चाहिँ गरिदिए भने पक्कै पनि परिवर्तन सम्भव छ। म यहाँ आइरहँदाखेरि एका दुईवटा कुराहरू म आफैलाई पनि खुल्दुली लाग्छ, दुःखको कुरा पनि भन्छु म। अहिले जो भन्न मिल्थ्यो मिल्दैन थियो त्यो मलाई थाहा छैन। यो प्रजातन्त्र दिवसको दिन अवसर पारेर मैले अनुरोध पनि गरेँ जो स्थानीय सरकारलाई, जो हाम्रो अहिले यहाँ बालाजु जुन धर्मस्थली वृद्धबाट चाहिँ चढ्ने मोटरसाइकलको अवस्था देख्दा म आफैलाई दुःख लाग्छ। हुन त अब पक्कै पनि स्थानीय सरकारले देखेका छन्, किनभने यो विरोध पनि होइन, हुन त यो सरकारी निकायको के छ नियम त मलाई पनि थाहा छैन, तर कृपया यो स्थानीय सरकारले गर्नु पर्थ्यो या कसले गर्नु पर्थ्यो, एउटा यो बाइकको चाहिँ अत्यावश्यक छ यहाँको लागि, कृपया अनुरोध गर्छु, दुई हात जोड्छु हाम्रो तर्फबाट। धन्यवाद।